आजको यो प्रयोगात्मक क्लासमा जाम र जेली बनाउने तरिकाको बारेमा हामी व्यवहारिक रूपबाटै सिक्न गइरहेका छौँ। विशेष गरेर जाम र जेली विभिन्न किसिमका पाकेका फलफुलहरूबाट, फलहरूबाट तयार पारिन्छ। जाम र जेली हेर्दा उस्तै उस्तै लाग्ने भए तापनि यसमा के भिन्नता छ? सबैभन्दा पहिला मैले जाम भनेको के हो त्यो कुरा बताउन गइरहेको छु। जाम भनेको यस्तो खालको चिज हो, एउटा पदार्थ हो जुन चाहिँ हामीले पाकेको फलबाट चिनी र साइट्रिक एसिडको मात्रा मिलाएर एउटा अर्धठोस तयार पारिएको त्यो पदार्थ हो जसलाई चाहिँ जाम भनेर भनिन्छ। र जेली भनेको जाम जस्तै हो, तर यसमा चाहिँ के हुन्छ भने जाममा हामीले गुदीलाई नै पकाएर बनाउँथ्यौँ भने जेलीलाई यसको लिक्विड मात्रै है, यसबाट स्क्विज गरेको लिक्विडलाई पकाएर त्यसमा पनि चिनी र साइट्रिक एसिड मात्रा र आवश्यकता अनुसार विभिन्न किसिमका फुड कलरहरू मार्केटमा एभाइलेबल हुन्छ। त्यसलाई कलर एड गर्नको लागि हामी फुड कलर पनि युज गर्न सकिन्छ। र जेली बनाउनको लागि एउटा पेक्टिन भन्ने तत्त्व आवश्यक पर्छ। ती चाहिँ विभिन्न किसिमका फलहरूमा नेचुरल्ली पाइन्छ र हामीले आर्टिफिसियल रूपमा मार्केटमा पेक्टिन किन्न पनि पाइन्छ। र हामीले मार्केटबाट पेक्टिन नलिकन जुन फलमा चाहिँ पेक्टिनको मात्रा अलिक बढी हुन्छ त्यस्ता खालका फलहरूलाई छनौट गरेर हामीले जेली बनाउन सकिन्छ। अत यो थियो सामान्य जाम र जेलीको बारेमा जानकारी। म सबैभन्दा पहिला जाम बनाउनको लागि आवश्यक पर्ने सामग्रीहरू सरसर्ती जानकारी गराउँछु। हामीलाई कुन फलबाट जाम बनाउने हो त्यो फल लिनुपर्ने हुन्छ, त्यसलाई पनि मेजर गर्नुपर्ने हुन्छ। र यहाँ मैले लिएको छु अरेन्ज सुन्तला, यसलाई चाहिँ पोकेर यसको दानाहरू सिडहरूलाई चाहिँ निकालेर हटाइसकेका छौँ र यसको वेट लिएका छौँ। यो चाहिँ करिब करिब 1.5 किलो जति छ। र अर्को कुरा के थाहा पाउनुपर्छ भने जाम बनाउनको लागि चिनीको मात्रा कति एड गर्ने भन्ने कुरा, हामीसँग फलको क्वान्टिटी कति छ। यदि गुलियो खालको फल छ भने 1 केजी फलमा 750 ग्राम चिनी एड गर्नुपर्ने हुन्छ। यदि अमिलो जातको फलफुलहरू लिइएको छ भने त्यसमा 1 केजी नै एड गर्नुपर्ने हुन्छ। यहाँ 1.5 केजी भएको कारणले गर्दाखेरि मैले 1.5 किलो नै चिनी लिएको छु है। र त्यसै गरी हामीलाई अर्को आवश्यक पर्ने यहाँ चाहिँ साइट्रिक एसिड एभाइलेबल नभएर भिनेगर जसमा चाहिँ एसिटिक एसिड पाइन्छ है, त्यो कुरा छ। र फुड कलर छ, एडिसनल कलर एड गर्नको लागि ओरेन्ज कलरकै हामीसँग फुड कलर छ, त्यसलाई चाहिँ थोरै अ बिट अफ एमाउन्टमा हामीले यसलाई युज गरिन्छ। र पकाउनको लागि एउटा भाँडाको आवश्यकता पर्ने गर्छ। यति भइसके पछाडि अब हामी यसलाई पकाउने र अगाडिको प्रोसेसहरू म फेरि
राम्रोसँग बियाहरू हटाएर हामी रेडी बनाएका हौँ। अब यसलाई हामी हिट अन गरेर एउटा भाँडा बसाल्छौँ र त्यस भाँडामा हामीले तयार पारेर राखेको फुकेको सुन्तला खनाउँछौँ र राम्रोसँग चलाएर करिब 20 मिनट जति पकाउँछौँ। अनुसारको चिनी अनि त्यस्तै गरी साइट्रिक एसिड मिलाउँछौँ र राम्रोसँग फेरि पनि करिब करिब 15 मिनट जति पकाइसके पछाडि लगभग हाम्रो जाम रेडी हुने अवस्थामा हुन्छ। यसलाई चेक गर्नको लागि एक थोपा जाम सिसाको गिलासमा चुहाउँछौँ। यदि पानी राख्दाखेरि हामीले राखेको जाम घुल्यो भने केही समय अझै पकाउनु पर्ने बुझिन्छ, यदि घुलेन भने रेडी छ भन्ने बुझिन्छ। र यसरी अब हामी तयारी जामलाई सफा भाँडोमा मनतातो जामलाई।